नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथा सपनाको बगैँचा लिएर आएको छु। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। काठमाडौँको एउटा साँगुरो गल्लीमा जहाँ पुराना घरहरूका झ्यालहरूले सूर्यको किरणलाई खण्डित गरेर भुइँमा सुनौलो चौकनेहरू बनाउँथे, त्यहाँ अर्जुन बस्थ्यो। उसको कोठामा रंगी बिरंगी कपडाहरूका टुक्राहरू छरिएका हुन्थे। कहिले निलो जस्तै आकाशको टुक्रा, कहिले हरियो जस्तै बसन्तको पहिलो घाँस। अर्जुन भाइ फेरि काम गर्दै हुनुहुन्छ भन्दै उसकी दिदी सरिता भित्र पसी। काम होइन दिदी, यो त मेरो सपना हो भन्दै अर्जुनले हातमा लिएको कपडाको टुक्रालाई हेर्यो। उसका आँखाहरूमा एक अनौठो चमक थियो, जस्तै कसैले भर्खरै उसलाई नयाँ संसार देखाएको होस्। अर्जुन एक फेसन डिजाइनर बन्ने सपना देख्थ्यो, तर नेपालमा फेसन डिजाइनिङ, मान्छेहरूले भन्थे केटाहरूले कपडा सिलाइ, यो त केटीहरूको काम हो। तर अर्जुनको हृदयमा रंगहरूको एक संसार थियो, जसलाई उसले संसारलाई देखाउन चाहन्थ्यो। त्यो दिन पनि सामान्य दिन जस्तै सुरु भएको थियो। अर्जुन कलेजबाट फर्केर आफ्नो कोठामा डिजाइन बनाइरहेको थियो। अचानक बाहिरबाट हाँसोको आवाज आयो। उसले झ्यालबाट हेर्यो। सडकमा एउटी केटी उभिएर हाँसिरहेकी थिए। उसका कपालहरू हावामा फरफराइरहेका थिए र उसको हाँसो अर्जुनलाई लाग्यो जस्तै आकाशमा पुतलीहरू नाचिरहेका छन्। सोच्दै अर्जुन तल ओर्लियो। एक्सक्युज मी, तपाईँ ठिक हुनुहुन्छ? अर्जुनले सोध्यो। केटीले फर्केर हेरी। उसका आँखाहरू खैरा रंगका थिए, जसमा निर्दोषपन मिसिएको थियो। हो, बिल्कुल ठिक छु। म त यो सडकको सुन्दरता देखेर हाँसिरहेको थिएँ। हेर्नुहोस् न, यहाँका फूलहरू कति राम्रा छन्। उसले सडक छेउका साना फूलहरूलाई औंलाले देखाउँदै भने। अर्जुनले हेर्यो। त्यहाँ त फोहोरको थुप्रो र भाँचिएका इँटाहरू मात्रै थिए, तर केटीका आँखाहरूमा फूलहरू थिए। म अनिका हुँ, उसले हात अगाडि बढाउँदै भने। अर्जुन, उसले हात मिलाउँदै भने। त्यो पहिलो छुवाईमा उसलाई लाग्यो जस्तै बिजुलीको झट्का हो। अनिका एक स्वतन्त्र विचारकी केटी थिए। उसले मनोविज्ञान पढ्थे र मानिसहरूको मनको गहिराईमा जान मन पराउँथे। उसका सोचाइहरू अर्जुनको डिजाइनहरू जस्तै रंग बिरंग थिए। तपाईँ के गर्नुहुन्छ? अनिकाले सोधी, जब उनीहरू पहिलो पटक कफी पिउन बसेका थिए। म फेसन डिजाइनर बन्न चाहन्छु, अर्जुनले हिचकिचाउँदै भन्यो। वाह, यो त धेरै राम्रो कुरा। मलाई देखाउनुहोस् न केही डिजाइनहरू। अर्जुनलाई विश्वास भएन। कोही व्यक्तिले पहिलो पटक उसको सपनालाई समर्थन गरेको थियो। उसले आफ्नो स्केच बुक निकाल्यो। अनिकाका आँखाहरू चम्किए। यो त अद्भुत छ। यो साडीको डिजाइन, यसमा त नेपाली परम्परा र आधुनिकता दुवै छ। त्यो दिनदेखि उनीहरूको मित्रता सुरु भयो। अनिका अर्जुनको सबैभन्दा ठूलो प्रेरणाको स्रोत बने। दिनहरू बित्दै गए। हाम्रो मित्रता गहिरो बन्दै गयो। तिम्रो हाँसोले मेरो संसार रमाउँदै गयो। कहिले पार्कमा बसेर सपनाहरूको कुरा गर्थ्यौं, कहिले चिसो हावामा उडेर हिँड्थ्यौं। तिम्रो आँखाहरूमा म आफ्नो भविष्य देख्थेँ। तिम्रो बोलीमा प्रेमका गीतहरू सुन्थे। कहिले थाहा भएन, कहिले थाहा भएन, कहिले मित्रता प्रेम बन्यो, कहिले थाहा भएन, कहिले तिमी मेरो जीवन बन्यौ। अर्जुन र अनिकाका दिनहरू फूल जस्तै फुलिरहेका थिए। अर्जुनले आफ्नो पहिलो फेसन सो गर्ने सपना देख्न थाल्यो र अनिकाले उसलाई हरेक कदममा साथ दिइरहेकी थिए। अर्जुन, तिमीलाई थाहा छ, म तिम्रो सबैभन्दा ठूलो फ्यान हो, अनिकाले एक दिन भने। र म तिम्रो सबैभन्दा ठूलो प्रशंसक, अर्जुनले उत्तर दियो। उनीहरू पशुपतिनाथको घाटमा बसेर बगिरहेको बागमतीलाई हेरिरहेका थिए। नदी फोहोरले भरिएका भए पनि उनीहरूका आँखाहरूमा त्यो गंगा जस्तै पवित्र देखिन्थ्यो। अनिका, मैले तिमीलाई केही भन्नुपर्नेछ, अर्जुनले हिम्मत गरेर भन्यो। के भन न? म तिमीलाई माया गर्छु। अनिकाले उसलाई हेरी। उसका आँखाहरूमा आँसु थिए, तर हाँसो पनि। मूर्ख, म पनि त तिमीलाई माया गर्छु, किन यति ढिलो भन्यौ? त्यो दिन उनीहरूको प्रेम मजबुत बन्ने कोशीढुङ्गा थियो। आकाशमा तारा नक्षत्रहरू नाचिरहेका थिए। तर जीवनमा सधैँ खुसी मात्रै हुँदैन। अर्जुनको परिवारलाई उसको करियरको बारेमा शङ्का थियो। यो के फाल्तु काम गर्दैछौ? केटाहरूले कपडा सिलाइ गर्छन् त, कुनै ठोस काम गर, बुबाले एक दिन भन्नुभयो। बुबा, यो मेरो इच्छा हो, म यसैबाट जीवन बनाउन चाहन्छु। इच्छा? इच्छाले पेट भर्छ, व्यावहारिक बन। अनिकाले यो कुरा सुनि। उसलाई अर्जुनको पीडा महसुस भयो। अर्जुन, तिमी हार नमान, तिम्रो सपना पूरा हुन्छ, म पूरा विश्वास राख्छु। तर समस्या यही मात्र थिएन। अनिकाका आमा बुबाले पनि अर्जुनलाई राम्रो दृष्टिले हेर्दैन थिए। छोरी, त्यो केटो त कपडा सिलाइ गर्छ, त्यस्तो केटासँग प्रेम गरेर के गर्ने, आमाले भन्नुहुन्थ्यो।
जीवनले कहिलेकाहीँ यस्तो मोड लिन्छ जसको अपेक्षा हामी कहिल्यै गर्दैनौँ। अर्जुन र अनिकाको जीवनमा पनि त्यस्तै एक दिन आयो। अनिकाका बुबाको अचानक ट्रान्सफर भयो। उनीहरू पोखरा जानुपर्ने भयो। अर्जुन, म जानुपर्छ, अनिकाले आँसु थाम्दै भने। कहिले फर्कने थाहा छैन, बुबाको काम अनुसार। त्यो रात उनीहरू गार्डन अफ ड्रिम्समा बसेका थिए। चारैतिर फूलहरूको सुगन्ध थियो, तर उनीहरूको मन भने शून्य थियो। अनिका, म तिमीलाई कहिल्यै बिर्सने छैन। म पनि। तर प्रतिज्ञा गर, तिमीले आफ्नो सपना पछ्याउनेछौ, फ्यासन डिजाइनर बन्नेछौ। तर तिमी बिना म पनि अधुरो हुँ। तर हामीले आफ्ना सपनाहरूलाई पूरा गर्नुपर्छ। यदि हाम्रो माया साँचो छ भने हामी फेरि भेटिनेछौँ। भोलिपल्ट अनिका गइन्। अर्जुन एक्लो भयो। लाग्थ्यो जस्तै उसको जीवनबाट सबै रङ्गहरू गायब भएका छन्। अनिका गएपछि अर्जुनको जीवन एकदमै बदलियो। उसले डिजाइन गर्न छोड्यो। दिनभर कोठामा बसेर बाहिर हेरिरहन्थ्यो। सरिता दिदीले भनिन्, अर्जुन यसरी बसेर के गर्छस्, उठ काम गर। तर अर्जुनको मनमा केही पनि गर्ने इच्छा थिएन। अनिका नभएपछि उसको संसार बेरङ्गको भएको थियो। महिनाहरू बित्दै गए। अर्जुनले कलेज जान पनि छोड्यो। उसका साथीहरू भन्थे, यार केटी गई भनेर यसरी बस्नुपर्छ त, जिन्दगी त चलिरहेको छ। तर प्रेम के हो भन्ने कुरा प्रेम गरेको व्यक्तिले मात्रै बुझ्छ। अर्जुनको हृदयमा अनिकाको अभाव एक ठूलो अभाव जस्तै थियो। एक दिन अर्जुनलाई अनिकाले भनेको कुरा सम्झना भयो, तिमीले आफ्नो सपना पछ्याउने प्रतिज्ञा गर। उसले सोच्यो, अनिकाले मलाई के भनेर गएकी थिए, म किन यसरी बसिरहेको छु? त्यो दिन उसले फेरि आफ्नो स्केच बुक निकाल्यो। पहिलो पाना खोल्यो। त्यहाँ अनिकाको तस्बिर कोरिएको थियो। आँसु आए, तर यसपटक हारको आँसु थिएन, यो संकल्पको आँसु थियो। अनिका, तिमीले भनेकी कुरा म पूरा गर्नेछु, तिमीलाई गर्व लाग्ने गरी। त्यस दिनदेखि अर्जुनले नयाँ जीवन सुरु गर्यो। उसले दिनरात मेहनत गर्न थाल्यो। नयाँ डिजाइनहरू बनाइरहन्थ्यो। अर्जुनले आफूलाई पुरै फ्यासन डिजाइनमा डुबायो। उसले अनलाइन कोर्सहरू लिन थाल्यो। विदेशी डिजाइनरहरूका कामहरू अध्ययन गर्न थाल्यो। उसको पहिलो ब्रेक तब आयो जब एउटा स्थानीय बुटिकले उसका डिजाइनहरू मन पराए। यो त धेरै राम्रो छ, हामी यो लिन्छौँ, बुटिकका मालिकले भनेका थिए। अर्जुनको खुसीको सीमा रहेन। उसले तुरुन्तै अनिकालाई फोन गर्न खोज्यो, तर संयम भयो। उसलाई उसको अध्ययनमा बाधा पुर्याउनु हुँदैन। बिस्तारै अर्जुनको पहिचान बढ्न थाल्यो। उसका डिजाइनहरू युवाहरूमाझ प्रसिद्ध हुन थाले। स्थानीय फ्यासन सोहरूमा उसका कपडाहरू देखाइन थाल्यो। 2 वर्षपछि अर्जुनले आफ्नो पहिलो ठूलो फ्यासन सो गर्ने निर्णय गर्यो। उसले सबै तयारी गर्यो। होटल अन्नपूर्णको हलमा सो राख्ने भयो। त्यो दिन सबै तयार थियो। मोडेलहरू तयार थिए, कपडाहरू तयार थिए, तर अर्जुनको मन भने अशान्त थियो। अनिका यहाँ भए कि भए कति राम्रो हुन्थ्यो, उसले सोच्यो। सो सुरु भयो। एकपछि अर्को मोडल अर्जुनका सुन्दर डिजाइनरहरू लगाएर ऱ्याम्पमा हिँडिरहेका थिए। दर्शकबाट तालीको गडगडाहट आइरहेको थियो। अन्तिम मोडल निस्कने बेलामा अर्जुनले ऱ्याम्पको अन्त्यमा एउटी परिचित अनुहार देख्यो, अनिका। उसका आँखाहरूमा गर्वको चमक थियो। उसको अनुहारमा मुस्कान थियो। सो सकिएपछि अर्जुन दौडिएर अनिका कहाँ गयो। तिमी कहिले आयो? तिम्रो सोको बारेमा सुनेर मैले सोचे आफ्नो प्रेमीको पहिलो सफलताको दिन कसरी छुटाउन सकिन्छ त। उनीहरू अंगालोमा बाँधिए। दर्शकहरूले तालीले स्वागत गरे। अब त तिमी ठूलो डिजाइनर भयो, मलाई चिन्छौ कि चिन्दैनौ? अनिकाले हाँस्दै सोधी। चिन्दिन त तिमीलाई, तिमी को हौ? अर्जुनले पनि ठट्टा पारामा भन्यो। ए सत्य, बिर्स्यौ? अनिकाले उसलाई हल्का हिर्काउँदै भने। अरे यार, तिमी त गए कि 2 वर्ष भयो, मैले त कति धेरै केटीहरूलाई भेटेको छु, अर्जुनले झुटो घमण्ड देखाउँदै भन्यो। साँच्चै? अनिकाले गम्भीर हुँदै भने। अरे नाइ नाइ, म त मजाक गरिरहेको थिएँ, तिमी एक्लै नै मेरो मन र दिमागमा छौ, अर्जुनले हतार हतार सफाइदियो। त्यसै भनेको त, म तिम्रो मुटुमा बसेकी छु, कसैलाई ठाउँ छैन, अनिकाले हाँस्दै भने। अनिकाले आफ्नो मनोविज्ञानको अध्ययन सकाएकी थिए। उसले पोखरामा राम्रो नोकरी पनि पाएकी थिए। अर्जुन, मैले एउटा निर्णय लिएकी छु, अनिकाले भने। के निर्णय? म काठमाडौँ आएर बस्न चाहन्छु तिम्रो साथमा। अर्जुनको खुसीको सीमा रहेन। साँच्चै? तर तिम्रो काम? मैले यहाँ एउटा अस्पतालमा साइकोलोजिस्टको काम पाएको छु। अब हामी दुवै आफ्ना सपनाहरू पूरा गर्न सक्छौँ सँगै। उनीहरूले सानो एउटा फ्ल्याट भाडामा लिए। अर्जुनले आफ्नो स्टुडियो बनायो र अनिकाले आफ्नो काउन्सेलिङ सेन्टर। बिहान उठेर एकसाथ चिया पिउने, साँझ पार्कमा हिँड्ने, रातमा एक अर्काको कामको बारेमा कुरा गर्ने। उनीहरूको जीवन एक सुन्दर कविता बनेको थियो। अनिका, मलाई लाग्छ हामीले विवाह गर्नुपर्छ, अर्जुनले एक दिन भन्यो। मलाई पनि त्यस्तै लाग्छ, तर पहिले तिम्रो र मेरो करियर स्थापित गरौँ। जीवनमा सुख दुःख आउँदै रहन्छ। अर्जुन र अनिकाको जीवनमा पनि केही चुनौतीहरू आए।
अर्जुनको एउटा ठूलो अर्डर क्यान्सल भयो। उसलाई ठूलो आर्थिक नोक्सान भयो। अनिका, मलाई लाग्छ मैले गलत निर्णय लिएको थिएँ। सायद बुबाको भनाइ ठिक थियो। अर्जुन, हार नमान। यो त जीवनको एउटा भाग मात्र हो। तिमी हार मान्यौ भने म के गर्नु? मेरो प्रेरणाको स्रोत नै गुमाउँछु। अनिकाले उसलाई हिम्मत दियो। उनीहरूले मिलेर कडा मेहनत गरे। अर्जुनको मेहनतले रङ्ग ल्यायो। उसले एउटा अन्तर्राष्ट्रिय ब्रान्डसँग काम गर्ने मौका पायो। उसका डिजाइनहरू नेपाल बाहिर पनि प्रसिद्ध हुन थाले। अनिकाको काउन्सिलिङ सेन्टर पनि सफल भइरहेको थियो। धेरै मानिसहरूले उसको सहायता लिइरहेका थिए। अनिका, आज मैले एउटा निर्णय लिएको छु, अर्जुनले भन्यो। के निर्णय? अर्जुनले आफ्नो ज्याकेटको खल्तीबाट एउटा सानो बक्स निकाल्यो, घुँडा टेकेर बस्यो। अनिका, के तिमी मेरी श्रीमती भन्छौ? अनिकाका आँखाहरूमा खुसीका आँसु आए। हो, हजारौं जुनीसम्म। उनीहरूको विवाह एउटा सानो तर सुन्दर समारोहमा भयो। साथीभाइ, परिवारका सदस्यहरू सबै उपस्थित थिए। अर्जुनले आफैले डिजाइन गरेको दौरा सुरुवाल लगाएको थियो। अनिकाले सुन्दर रातो साडी लगाएकी थिए। आजदेखि हामी एक भयौं, अर्जुनले भन्यो। आजदेखि दुःख सुख सबै साझा हुनेछ, अनिकाले उत्तर दिए। विवाहपछि अर्जुन र अनिकाको जीवन अझै राम्रो भयो। उनीहरूले मिलेर एउटा सामाजिक संस्था खोले, सपनाहरूको बगैँचा। यो संस्थाले गरिब केटाकेटीहरूलाई निशुल्क कपडा डिजाइनिङ र मनोविज्ञानको परामर्श दिन्थ्यो। अर्जुन, हेर, यो केटीले कति राम्रो डिजाइन बनाएकी छे। अनिकाले एउटी 12 वर्षकी केटीको स्केच देखाउँदै भने, वाह, यो त प्रतिभा हो, यसलाई प्रोत्साहन गर्नुपर्छ। यसरी नै उनीहरूले सयौं केटाकेटीहरूलाई मद्दत गरे। कसैले चित्रकार बन्ने, कसैले डिजाइनर बन्ने, कसैले मनोविज्ञानी बन्ने सपना लिन्थे। 2 वर्षपछि अनिकाले एउटा खुसीको खबर दिए। अर्जुन, मेरो पेटमा हाम्रो बच्चा छ। अर्जुनको खुसी देखेर के भन्ने, उसले अनिकालाई आकाशमा उचाल्यो। साँच्चै हाम्रो बच्चा हो? अब हामी 3 जना हुनेछौँ। 9 महिनापछि उनीहरूकी छोरी जन्मिए। उनीहरूले छोरीको नाम सपना राखे। यो हाम्रो सबैभन्दा सुन्दर सपना हो, अर्जुनले छोरीलाई काखमा लिएर भन्यो। समय बित्दै गयो, सपना ठुली भई। उसले आमा बुबाबाट कला, प्रेम र मानवताको पाठ सिकिन्। बुबा, मलाई पनि डिजाइनर बन्नु छ, सपनाले भने। उसको उमेर 15 वर्ष भएको थियो। तर पहिले राम्रोसँग पढ्नुपर्छ, अर्जुनले भन्यो। म पढ्छु, तर साथै डिजाइन पनि सिक्छु। आमाले भन्नुभएको केटीहरूले सबै गर्न सक्छन्। अनिकाले हाँस्दै भने, हो, तिमीले आमाले ठिक भन्छे। तिमी जे बन्न चाहन्छौ बन्न सक्छौ। एक दिन अर्जुन र अनिका त्यही पुरानो पार्कमा बसेका थिए जहाँ अर्जुनले पहिलो पटक आफ्नो प्रेम दर्शाएको थियो। अनिका, के तिमीलाई हाम्रो पहिलो भेट याद छ? कसरी बिर्सन सकिन्छ त? तिमीले मलाई त्यो दिन सडकमा फूलहरू देखेर हाँसिरहेको देखेर केटी पागल भइछे भनेर ठान्यौ होला। होइन, मैले त सोचेको थिएँ यो केटी त कति सकारात्मक छे, फोहोरमा पनि फूल देख्छे। अनि अहिले के देख्छौ? अहिले त तिमी नै मेरो सारा संसारको सबैभन्दा सुन्दर फूल छेउ। उनीहरू हाँसे। 50 वर्षको उमेरमा पनि उनीहरूको प्रेम त्यत्तिकै ताजा थियो। जीवन एउटा यात्रा हो। यस यात्रामा सुख छ, दुःख छ, रोदन पनि छ। तर जब हामीसँग साँचो मित्र या प्रेमी हुन्छ तब सबै कुरा सहज हुन्छ। अनिका, मैले तिमीसँग बिताएका यी वर्षहरू मेरो जीवनका सबैभन्दा सुन्दर वर्षहरू हुन्। मेरो पनि त्यही कुरा हो। तिमी मेरो जीवनमा रङ्ग भरेर आयो। के तिमीलाई कहिले पछुतो लाग्यो म जस्तो साधारण केटासँग जीवन बिताएर? अर्जुन, तिमी साधारण होइनौ, तिमी असाधारण छौ। तिमीले मलाई सपना देख्न सिकायो, कडा मेहनत गर्न सिकायो। तिमी मेरो प्रेरणा हौ अनि तिमी मेरो जीवन। यसरी बित्यो हाम्रो जीवनको कहानी। सुख दुःखका पलहरू मिसिएको पानी, कहिले हाँसो, कहिले आँसु, कहिले सङ्घर्ष, तर साथमा रहँदा सबै कुरा सम्भव। अर्जुनका डिजाइनहरूले पायो मान सम्मान, अनिकाको सेवाले पायो आशीर्वाद। दुवैको प्रेमले सृजना गर्यो एउटा परिवार जसको आधार थियो विश्वास र आदर। सपनाहरूको बगैँचामा फुलेका छन् फूलहरू, हाम्रो प्रेमको कथाले सिकाएका छन् पाठहरू। जीवन सुन्दर छ यदि साथी छ सहयोगी, हरेक दुःखलाई जित्न सकिन्छ सहयोग पाएमा यदि। यो कथा सकियो तर सन्देश छ जिउँदो। प्रेम गर, सपना देख, कडा मेहनत गर, असफलताले हतोत्साहित नहौ। उठ, अघि बढ, आफ्नो लक्ष्यमा पुग। काठमाडौँको त्यो सानो गल्लीदेखि सम्पूर्ण संसारसम्म फैलिएको यो कथा प्रमाणित गर्छ कि प्रेम र मेहनतले हरेक असम्भवलाई बनाउँछ सम्भव। अर्जुन र अनिकाको प्रेम कहानी भन्छ हामीलाई, जीवन छोटो छ, प्रेम गर, सपना ठूलो राख, मेहनत गर, हार नमान लड, अन्तिम जित तिम्रै हुनेछ।
सपनाहरूको बगैँचामा सधैँ फुलिरहन्छन् आशाका फूलहरू, तिमी पनि फुल, हामी सबै फुलौं, यो संसारलाई बनाऊ सुन्दर। दर्शक तथा श्रोतावृन्द, कथा सपनाको बगैँचा सकिएको छ। तपाईलाई यो प्रेम कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक समिन राईलाई बिदा दिनुहोस्। नमस्कार।